भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। अब यस कम्पनीको कारोबार कहिलेबाट हुँदैछ, यस कम्पनीको ओपनिङ रेन्ज न्यूनतम र अधिकतम के कति पाउँछ लगायतका विषयवस्तु यस भिडियोमा जानकारी गराउनेछु। तपाईहरुलाई पनि यस कम्पनीको आइपिओ परेको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा भुजुङ हाइड्रो पावर लिमिटेडको सेयर सूचीकृत भएको छ। बिहिबार कम्पनीको 1 करोड किता सेयर सूचीकृत भएको हो। सेयर सूचीकृत भएपछि आइतबारबाट यस कम्पनीको सेयर कारोबार सुरु हुनेछ। आइतबारको स्पेसल प्री ओपन सेसनमा कम्पनीको पहिलो कारोबार हुनेछ। नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि 90 रुपैयाँदेखि 270 रुपैयाँसम्मको रेन्ज तोकेको छ। यस रेन्ज बीचको जुनसुकै मूल्यबाट कम्पनीको पहिलो कारोबार हुन सक्नेछ। कम्पनीको सेयर BJHL सिम्बलबाट कारोबार हुनेछ। कम्पनीले माघ 12 गतेदेखि माघको 15 गतेसम्म आम सर्वसाधारणलाई 8,30,000 किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीले लमजुङमा 7.5 मेगावाट क्षमताको माथिल्लो मिदिम जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2081 वैशाखदेखि व्यापारिक उत्पादन गरिरहेको छ। यस कम्पनीको आइपिओ तपाईहरुले प्राप्त गर्नुभएको छ भने अब आइतबारबाट यस कम्पनीको कारोबार हुनेछ। कम्पनीको आइपिओ एकदमै थोरै किता रहेको छ, त्यसैले यस कम्पनीमा धेरै सप्लाई भने आउँदैन। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओबाट जुन 10 किता सेयर प्राप्त गर्नुभएको छ भने तपाईहरुले 1000 लगानी गरेर 10,000 भन्दा माथिको नै नाफा लिन सक्नुहुनेछ। केही समय तपाईहरुले अब बढ्दो बजारमा होल्ड गर्नुभयो भने 1000को लगानी 10,000 भन्दा माथिको नै नाफा तपाईहरुले बुक गर्न सक्नुहुनेछ। जुन दिनसम्म सर्किट लेभलमा कारोबार हुँदै जान्छ त्यहाँसम्म मजाले होल्ड गर्ने अनि हाई प्राइस रिजेक्ट गरेर एकै दिन 1-1.5 लाख किताभन्दा बढीको सप्लाई आउँछ भने त्यसपछि तपाईले आइपिओ प्रोफिट बुक गरेर निस्किँदा उपयुक्त हुन्छ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।